हाम्रो यो जोस, हाम्रो यो जागर अझै मजबुत राखिरहनु। हामीलाई अझै लामो यात्रा पुरा गर्नु। हाम्रो यो आन्दोलन, हाम्रो यो स्वास्थ्यकर्मीको आन्दोलन, हाम्रो यो चिकित्सकको आन्दोलन, हाम्रो यो आन्दोलन देशमा विद्यमान दण्डहीनता विरुद्धको आन्दोलन हो। हाम्रो यो आन्दोलन देशमा कानुनी राज्य मागको आन्दोलन हो। आज चिकित्सक उठ्नेले, आज स्वास्थ्यकर्मी उठ्नेले भोलि पत्रकार पनि उठ्न सक्छ। आज चिकित्सक उठ्नेले भोलि पत्रकार उठ्न सक्छ, भोलि कर्मचारी उठ्न सक्छ, भोलि प्रहरी उठ्न सक्छ, भोलि नेता उठ्न सक्छ। हाम्रो यो आन्दोलन दण्डहीनता विरुद्धको आन्दोलन हो। हाम्रो यो आन्दोलन देशमा कानुनी राज मागको आन्दोलन हो। त्यसैले साथीहरू, आफ्नो जोस, आफ्नो जागर अझ मजबुत राख्नु। हामी 36-36 घन्टासम्म ड्युटी गरेर बिरामीको लागि उपचार गर्दा गर्दै ती हातहरू जब बाध्य पारिएको छ यहाँ उपस्थित हुनको लागि। हामी बिरामीको उपचार गर्नुपर्ने डाक्टरहरू, हामी स्वास्थ्य कर्मीहरू आज यसरी यो पुलमा यसरी जम्मा भइरहनु पर्दा सोधौँ, गृहमन्त्रीलाई प्रश्न गरौँ, स्वास्थ्य मन्त्रीलाई प्रश्न गरौँ कि चिकित्सक किन अस्पतालमा छैनन्, किन रोडमा आउन बाध्य भएका छन्? हाम्रो सहनशीलताको बाँधहरू टुट्दैछन्। हाम्रो यो आन्दोलन ती हजारौँ छोटे राजाहरूको विरुद्धको आन्दोलन हो, जसले हामीलाई यो रोडमा उत्रिन बाध्य पारेका छन्। हामी जबसम्म चिकित्सकमाथि उठेका ती हातहरू, जब ती सम्पूर्ण हातहरू ती गुन्डाहरूको हातमा हत्कडी लाग्दैन तबसम्म हामी फिर्ता हुने छैनौँ। आफूलाई मजबुत राख्नु साथीहरू, हामीलाई तोड्ने प्रयास हुनेछ, तर हामीलाई जति तोड्ने प्रयास हुनेछ हामी त्यति नै एकजुट भएर अगाडि आउनेछौँ। हाम्रो यो आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म यस देशमा हामी फेरि अस्पताल फर्केर बिरामीको सेवा गर्ने हाम्रो वातावरण जबसम्म सुनिश्चित हुँदैन तबसम्म हामी फर्किने छैनौँ। त्यसैले हामी आह्वान गर्न चाहन्छौँ, हामी सम्पूर्ण स्वास्थ्यकर्मीलाई, हामी सम्पूर्ण पेसाकर्मीलाई, हामी सम्पूर्ण पत्रकारहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। हिजो तपाईँहरूले होइन, जब देशभर ओपिडी बन्द हुँदाखेरि चिकित्सकले स्वरूप परिवर्तन गर्नुपर्छ भनेर आवाज उठाउने, आज हामी यहाँ उभिएका छौँ। हिजो एकै दिन 5-5 ठाउँमा डाक्टर कुटिँदाखेरि, केही अन्तरालमा नै दर्जनौँ ठाउँमा डाक्टर कुटिँदाखेरि तपाईँहरू कहाँ लुकेर बस्नुभएको थियो? उपस्थित हुनु पर्यो। हिजो अस्पताल बन्द हुँदाखेरि, एक दिन अस्पताल बन्द हुँदाखेरि, ओपिडी मात्र बन्द हुँदाखेरि बिरामीलाई कर्ता पर्यो भन्नेहरू कहाँ लुकेर बसेका छन्? कुन धुलोमा लुकेर बसेका छन्? यो आन्दोलनले एउटा भुइँचालो लिएर आउनेछ। त्यो भुइँचालोले तपाईँहरू सबलाई यहाँ उपस्थित हुन बाध्य बनाउनेछ। हाम्रो यो आन्दोलन जारी रहन्छ, तबसम्म जारी रहन्छ जब कुनै पनि चिकित्सकमाथि हात उठाउनुमा भन्दा अगाडि हातहरू पाक्नेछन् तबसम्म यो आन्दोलन जारी रहनेछ। त्यसैले स्वास्थ्यकर्मी एकता जिन्दाबाद। स्वास्थ्य सक्दैनस् भने राजीनामा दे, सक्दैनस् भने राजीनामा दे। धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। आज हामीलाई खुसीको कुरा छ, नेपालमा जहिले पनि शिक्षित वर्गहरू, डाक्टरहरू, वकिलहरू, इन्जिनियरहरू जहिले पीडित छन्, जहिले पेलिएका छन्, जहिले हातपात गुन्डाहरूले, चोरहरूले, फटाहरूले देश चलाइरहेका छन्। यो नहोस् भनेर नेपालको महान्यायाधिवक्ता नि भइसक्नुभएका, जहिले पनि न्यायको पक्षमा उभिराख्नुभएका र एउटा वरिष्ठ अधिवक्ता, चिरपरिचित व्यक्तित्व डाक्टर युवराज सङ्ग्रौला हाम्रो आन्दोलनलाई साथ दिन आइदिनु भएकोमा उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो युवाहरूको जोस जागर उहाँले यहाँ मात्र नभएर आफ्नो क्याम्पस लगायत देशको हरेक ठाउँमा हाम्रो न्यायको पक्षमा, सत्यको पक्षमा र युवाको पक्षमा आवाज उठाइराख्नु भएको छ। उहाँप्रति विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्दै दुई शब्द राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद समग्र आन्दोलनरत चिकित्सक साथीहरू, मेडिकल डाक्टरहरू, म तपाईँहरूसँग जोडिन मात्रै आएको, बोल्न आएको थिइनँ। तपाईँहरूमाथिको जुन अहिले अभद्र व्यवहार भइरहेछ त्यो सबै हामीहरूमाथिको व्यवहार। मेरो जीवन बचाउने डक्टरमाथि आक्रमण हुँदा म बोल्दिनँ भन्ने
नेताहरूले, स्टेक होल्डरले स्वीकार्नुपर्छ भने स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था यसको कामको प्रकृतिले गर्दाखेरि यो विशिष्टै छ, यो इगोको विषय बनाउनु हुँदैन। यो देशमा स्वास्थ्य संस्था र यो चिकित्सकहरूमाथिको आक्रमणको एउटा तथ्य, एउटा मूल परिवेश भनेको यो एउटा इगोसँग पनि जोडेको छ। यिनीहरू यस्ता विशिष्ट खालका भए, यिनीहरूलाई यत्रो भाउ दिनुपर्ने भन्ने खालको एउटा मनसाय पनि छ। त्यो मनसाय, त्यो रोगी मनसाय हो, त्योभन्दा बाहिर आएर हामीले के भन्यौँ भने हामीले हाम्रो नाना छाना र खानाको त कति दयनीय अवस्था छ त्यो भनेकै छैन। त्यो भन्दा भन्दा हामीले थाकिसक्यौँ। हामीले हाम्रो ट्रेड युनियनलाई, हाम्रा नेता सङ्गठनहरूलाई गुहार्दा गुहार्दा म 27 वर्षको उमेर छँदादेखि एक्टिभली लागेको, म अहिले 10 वर्ष भइसक्यो, 37 वर्ष भइसक्यो, मैले टाटी खरब केही पनि पाएको छैन। त्यसैले अहिले त हामी जीवन रक्षा, काम गर्ने ठाउँमा सुरक्षित तरिकाले काम गर्ने वातावरण मिलाइदिनुहोस् भनेर आन्दोलित हुनुपर्दा यो लज्जाको स्थिति जो हामीले अनुभूत गरिरहेका छौँ, शासकहरूले यो बुझ्नु जरुरी छ। अहिले यो देशमा अब यी घटनाक्रमहरू बढ्दै जाँदाखेरि मैले अघि एउटा दृष्टान्त भने, देशमा अब टुथलेस र म डेन्टिस्ट भएको हुनाले मलाई सजिलो अझ के छ भने यो देशमा यो टुथलेस र युथलेसको नेसन भइसक्यो। दाँत नभएका मान्छेहरू वृद्ध आमा बुवाहरू छन्, युवा छैन यो देशमा। कसरी यो देश बन्छ? सायद हामीभन्दा हजारौँ जो लुगा जुत्ता फटाएर सङ्घर्ष गरेर राजनीतिक सत्तामा बस्नुभएका शासकहरूले यो कुरा बुझ्नुभएको छैन अथवा नजरअन्दाज गर्नुभएको छ। यो एकदम भयावह स्थिति हो। यो सन्दर्भमा यसरी हामीले स्वास्थ्य सेवामा अहोरात्र खटिरहने मान्छेहरू बाध्यतापूर्वक, हाम्रो कुनै रहर होइन, हाम्रो यसका पछाडि हिडन कुनै एजेन्डा छैन। एउटै एजेन्डा के छ भने सम्मानजनक हिसाबले सुरक्षित तरिकाले हामीले हाम्रो कार्य सम्पादन गर्न पाउनु पर्यो। तर यो भन्दा भन्दै दशकौँ बितिसके त हुँदैन। कानुनको कार्यान्वयन गर्न यत्रो 10 वर्ष लाग्छ। यो सुरक्षा सम्बन्धी ऐन, स्वास्थ्य सुरक्षा सम्बन्धी ऐन बनेको यत्रो विधि वर्ष भइसक्यो। एउटा समन्वय समिति बनाएर पनि मुख दर्शक भएर कानुनवालाहरू मात्र होइन, नागरिक समाज, सरकारवाला, बुद्धिजीवी भन्ने अथवा बौद्धिक हिसाबले हामी श्वास फेरिरहेका छौँ यो देशमा भन्ने मान्छेहरू चुप्प बोलेको देखिँदैन। हाम्रो अगाडि प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सर आउनुभयो, उहाँ चिच्याइरहनु भएको छ यो देशको भित्र भइरहेका व्यथितिका विरुद्ध। त्यस्ता थुप्रै मान्छेहरू छन् यो देशमा, उहाँहरू पनि आउनु पर्यो। र यी बहिराहरू जसले आफ्नो लुटको सरुवा चलाइरहेका छन्, तर देश कहाँ